हो र कहिले पनि पोजिटिभ सोच्नुपर्छ र जति छ हामीसँग त्यतिमा खुसी हुनुपर्छ। हामीले एउटा what is the next भन्ने त गर्नै पर्छ, तर त्यसलाईबाट दुःखी नभएर त्यो मोमेन्टलाई राम्रोसँग गरेर, जब म पाउरोटी बेच्थेँ तब पनि र प्लास्टिक हाम्रो गाउँको साथीहरूलाई थाहा होला, म प्लास्टिक र पाउरोटी हाम्रो इन्द्रेश हाम्रो गाउँले हुनुहुन्छ, जैनरा हाम्रो गाउँले हुनुहुन्छ। जति बेला म प्लास्टिक झोला बेच्थेँ म त्यहाँ, त्यति बेला पनि ह्याप्पी नै थिएँ र सबैभन्दा ठुलो स्वर निकालेर झोला बेच्थेँ बजारमा पनि। अहिले पनि सबैभन्दा धेरै स्वर छ, उहाँ पनि ठुलो स्वर र स्वर निकालेर बेचो, जो बेचे पनि मन्दिरको अगाडि गएर हामीले फुल बेचे पनि जोडले बेचौँ, ठिक छ नै हाम्रो कहिले पनि।
अब अन्तमा एउटा कुरो के छ भन्दाखेरि हामीले जीवनको इतिहासमा अहिलेसम्म 45 वसन्त पार गऱ्यौँ। त्यो वसन्त पारमा तत्कालीन समयमा जस्तो एउटा व्यवस्था थियो, मैले नेपालको राजाबाट गोर्खा दर्जिन पाएँ, त्यो मलाई एउटा गर्व छ। मैले आफ्नै देशमा बसेर आफ्नै माटोमा भेटेर यस्तो गरेँ भने आज मिडिया यति संसार छ्यापछ्याप्ती छ। 40 वर्षको उमेरमा एउटा सन्तोषले यति जङ्गार तर्यो, यति लडाइँ गर्यो, यति पीडा भोग्यो, त्यो कथा सबैलाई थाहा छ, त्यो पछि फेरि आउने नै छ। आज जसरी तेन्जिङ नोर्गेले एउटा भारी बोकेर कत्रो विश्वमा नाम चिनायो, सगरमाथामा नाम चिनायो, आज इतिहास हामी पनि थियौँ, हामी सेफहरू हौँ, उनको बाउ समानका हौँ। हामीले आज यो गर्व गर्नुपर्छ कि आज एयरपोर्टको यो तातो घाममा जुन सन्तोषलाई भेट्न आयौँ, खुसीको क्षण यसको अनकाउन्टेबल छ, यो गनेरै साध्य छैन। आज सन्तोषले विश्वमा यसरी यसरी नाम राख्यो। एसियन मुलुकमा जन्मेर सायद म संसारको सबै।